नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पुष्पकमल दाहाल प्रचण्ड चढेको गाडी दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। रौतहटमा झगडा छुटाउने क्रममा युवकको हत्या। नाबालिकालाई स्पामा यौनजन्य कार्यमा लगाउने सञ्चालकलाई कारबाही कारागार पठाइयो। सर्लाहीमा भरुवा बन्दुकसहित एकजना पक्राउ, अन्य 3 जना फरार। कपिलवस्तुमा बस दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। परसाईलाई रिहा गर्न आदेश। काठमाडौँमा ट्याक्सी दर्ता रोकिँदा सिन्डिकेट मौलायो महावीर पुन। काठमाडौँको गोकर्णेश्वरमा बर्डफ्लू पुष्टि। कर्मचारीलाई धम्काइएको आरोपमा एकजना पक्राउ। र नयाँ गृहमन्त्री नियुक्तिबारे प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रौतहटमा झगडा छुट्याउने क्रममा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा चन्द्रपुर नगरपालिका 4 घर भएका 30 वर्षीय विष्णु सुवेदीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। झगडा छुट्याउने क्रममा सुवेदीलाई धकेल्ने बारा निजगढ नगरपालिका 6 घर भएका 38 वर्षीय विमल मोक्तानलाई प्रहरीले पक्राउ गरेको हो। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। त्यस्तै दर्शकबिन, खानेपानी मन्त्रालय हाल पूर्वाधार विकासका कर्मचारीलाई धम्काइएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कालीकोट घर भएका उपेन्द्र शाही रहेका छन्। उनलाई सोमबार पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभयो। केही समय अगाडि उनले सो मन्त्रालयको उच्च अधिकृतलाई धम्की दिएको आरोप छ। त्यसबारे जाहेरी आउन बाँकी रहेको र घटनाबारे अनुसन्धान भएको एसपी भट्टराईले जानकारी दिनुभयो। आरोपीलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको हो। त्यस्तै दर्शकबिन, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउँ महाअभियानका संयोजक दुर्गा परसाईलाई पर्सा जिल्ला अदालतले साधारण तारिकमा छाड्न आदेश दिएको छ। मङ्गलबार न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले परसाईलाई साधारण तारिकमा रिहा गर्न आदेश दिएको अदालत स्रोतले जनाएको छ। परसाई विरुद्ध दर्ता मुद्दामाथिको सुनाइपछि अदालतले उनलाई थुनामा नराखी तारिकमा राखेर अनुसन्धान तथा कानुनी प्रक्रिया अघि बढाउन आदेश दिएको हो। जेठ 4मा प्रहरीले उनलाई पर्साको वीरगञ्ज स्थित दियालो होटलबाट पक्राउ गरेको थियो। अदालतमा सोमबार मुद्दा दायर हुँदा उनी विरुद्ध विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गतको कसुर र राज्य विरुद्धको कसुरमा सजाय हुनुपर्ने माग दाबी लिएको थियो। परसाईले युट्युबमा महिलालाई लछार पछार गरेर लगाएर अपशब्द बोलेको र राज्यका निकाय, सेना र प्रहरीलाई होच्याउने अश्लील टिप्पणी गरेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। उनले एउटा युट्युबर च्यानलसँग अन्तर्वार्ता दिँदै प्रधानमन्त्री बालेन्द्र शाह, रासोपा सभापति रवि लामिछाने, पूर्व मन्त्री कुलमान घिसिङ र सांसद हर्क साम्पाङलाई चलाउने एउटै टिम भएको जिकिर गरेका थिए। हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापना गर्न तयार भए बालेन्द्र शाहको फोटो घरमा राख्ने पनि उनले उल्लेख गरेका थिए।
त्यस्तै सेना र प्रहरीका आइजिपी दानबहादुर कार्कीले सार्वजनिक गरेको गीतबारे पनि प्रसाईले अश्लील टिप्पणी गरेको आरोप उनीमाथि छ। यसैबीच अदालतको आदेश लगत्तै प्रसाई रिहा भएका छन्। त्यस्तै दर्शकवृन्द, नाबालिकालाई ललाई फकाई सापा काममा राखी यौनजन्य क्रियाकलापमा संलग्न गराएको आरोपमा एकजना महिला पूर्वक्षणका लागि कारागार चलान भएकी छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार मानव बेचबिखन तथा ओसार पसार मुद्दाकी प्रतिवादी सङ्खुवासभाको चैनपुर नगरपालिका 7 घर भई हाल काठमाडौँको टोखा नगरपालिका 5 बस्ने 48 वर्षीय अनिता भण्डारी सोमबार पूर्वक्षणका लागि कारागार चलान भएकी हुन्। भण्डारीले टोखामा स्पा पार्क सञ्चालन गर्दै आएकी थिइन्। जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले अनुगमन गर्ने क्रममा 16 वर्षकी एक नाबालिकालाई त्यहाँबाट उद्धार गरेको थियो। ती नाबालिकालाई ललाई फकाई स्पा काममा राखेर यौनजन्य क्रियाकलापमा संलग्न गराइएको खुलेपछि प्रहरीले भण्डारीलाई पक्राउ गरी मानव बेचबिखन तथा ओसार पसार मुद्दामा अनुसन्धान अगाडि बढाएको थियो। उद्धार गराएकी नाम परिवर्तन 26 परिसर 98की जारीले दर्ता भएको उक्त मुद्दामा अदालतको आदेश अनुसार प्रतिवादी भण्डारीलाई पूर्वक्षणका लागि थुनामा पठाउने निर्णय भएको हो। यस विषयमा थप कानुनी कारवाही अगाडि बढिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिए। त्यस्तै दर्शकवृन्द, कपिल वस्तुको महाराजगञ्ज नगरपालिका 4 बबरीपुर स्थित तौली हवा बहादुरगञ्ज हुलाकी सडक खण्डमा आज यात्रुवाहक बस दुर्घटना हुँदा 38 जना घाइते भएका छन्। काठमाडौँबाट सुर्खेततर्फ जाँदै गरेको कर्णाली प्रदेश 02 001 ख 1266 नम्बरको बस अनियन्त्रित भई पल्टिएको प्रहरीले जनाएको छ। बसमा 56 जना यात्रु सवार रहेका थिए। प्रहरीका अनुसार घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर, 19 जनाको अवस्था मध्यम र 17 जनाको अवस्था सामान्य रहेको छ। घाइतेहरूको भैरवा सिटी अस्पताल र लुम्बिनी सिटी अस्पताल बुटोलमा उपचार भइरहेको छ। गम्भीर घाइते हुनेमा बर्दियाको बाँसगढी नगरपालिका 1 बबैकी 45 वर्षीय पवित्रा देवकोटा र सुर्खेत वीरेन्द्रनगर नगरपालिका 11 का 30 वर्षीय प्रकाश विक रहेका छन्। दुवैलाई थप उपचारको लागि भैरवा रिफर गरिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले गोर्खा मिडिया नेटवर्क प्रणालीद्वारा सञ्चालित ग्यालेक्सी 4K टेलिभिजनलाई आफ्नो सरसामान लैजान र घरधनीलाई तिर्नुपर्ने बाँकी रकम बुझाउन 15 दिने अन्तिम चेतावनी दिएको छ। महानगरको कानुन तथा मानव अधिकार विभागले एक सार्वजनिक सूचना जारी गर्दै तोकिएको समयभित्र सामान नहटाए लिलाम प्रक्रिया अगाडि बढाउने जानकारी गराएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का घरधनी मुगेन्द्र प्रसाद मिश्रले गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जितेन्द्र बाबु जीवी राई विरुद्ध घर जग्गा खाली गराई पाउँ र भाडा असुल गरी पाउँ भनी मुद्दा दायर गरेका थिए। उक्त मुद्दामा महानगरपालिकाको न्यायिक समितिले 2081 कार्तिक 14 गते घर जग्गा खाली गराउने र बहाल रकम तथा बहाल कर प्रतिवादी गोर्खा मिडियाबाट भराउने निर्णय गरेको थियो। बाँकी अपडेट अर्को भिडियोमा।